आज म भन्दैछु अब मोबाइलदेखि जिमेल आइडी कसरी बनाउने। अहिले हामीले अब जिमेल आइडीको निकै नै आवश्यकता पर्दछ। जोसँग एन्ड्रोइड मोबाइल छ उसलाई जिमेल आइडी आवश्यक पर्छ, किनभने हाम्रो प्ले स्टोरमा जिमेल आइडी नहानिकन सपोर्ट गर्दैन, केही डाउनलोड गर्न पनि मिल्दैन र जिमेल आइडी अनिवार्य नै भइसकेको छ अहिले। त्यसको लागि जिमेल आइडी बनाउनलाई पहिले ब्राउजरमा जानुहोस् र जिमेल आइडी gmail.com हान्नुहोस् र यहाँ खुल्छ। अनि यो क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोस् र यहाँ first name, last name, user name सब भनेको छ। यसमा हामीले फटाफट भर्नुपर्छ। यहाँ लास्ट नेम हान्नुहोस् अनि यहाँ अब यहाँ नाम दिनुपर्छ हामीले, पासवर्ड हान्नुपर्छ र अब यो हामीले केही पनि नछोडिकन भर्नुपर्छ। आफूलाई जे नाम हान्न छ त्यो हानेर अनि युजर नेम पासवर्ड सब मिलाएर फोन नम्बर हानेर अनि यो कन्टिन्यू गरिदिनुहोस्। यहाँ एउटा एमपिटी यहाँ मेल गराइदिउँ, यसलाई कन्टिन्यू गरौँ। अब कन्टिन्यू गरेपछि यसको यो प्राइभेसी टर्म्सहरू देखाउँछ। हामीले यहाँ तल गएर यसलाई ओके गरिदिनुपर्छ। ओके गरिसकेपछि हाम्रो जिमेल एकाउन्ट बनिसकेको छ। अब यहाँ भेरिफिकेसन कोड भनेर एउटा ऊ देखाएको छ। हामीले यहाँ म्यासेज गर्ने कि भोइस कल गर्ने भनेर गरेको छ। अघि हानेको नम्बरमा म्यासेज आउँछ, कन्टिन्यू गरिदिनुहोस्। टेक्स्ट म्यासेजमा दबाइदिनुहोस् र कन्टिन्यू गरिदिनुहोस् यसलाई। अब त्यो मोबाइलमा आएको कोड हान्नुहोस् र कन्टिन्यू गरिदिनुहोस् यसलाई। अब यसलाई कन्टिन्यू टु जिमेल गरिदिनुहोस्। हाम्रो जिमेल आइडी अब बनिसकेको छ। र एउटा कुरा ध्यान दिनुहोस्, आफूले जे हानिएको छ नि त्यो चाहिँ लेखेर राख्नुहोस्, पछि गएर बिर्सियो भने फेरि काम लाग्छ त्यसलाई। अहिले जिमेल खोल्दैछ, नेट स्लो भएको कारण अलि ढिला भइरहेछ। जिमेल खुल्यो, इनबक्समा पनि म्यासेज देखाइसकेको छ। आशा छ तपाईँहरूले पनि यसै गरेर सजिलोसँग बनाउनु हुनेछ।